ए पत्रकार महोदय, तपाईँलाई प्रश्न सोध्नलाई 83मा प्रश्न सोध्न आउँदैन भने मलाई आएन, मलाई गणतन्त्रको उत्तर आएन भन्नुहोस्, म दिन्छु।
तपाईँहरू गणतन्त्र विरोधी
तपाईँहरू नभन्नुहोस् न पत्रकार महोदय। नेपाल भनेको के हो तपाईँलाई थाहा छ? नेपालभन्दा पहिला नाम के थियो थाहा छ तपाईँलाई? धर्म कतिवटा हुन्छ भन्नुहोस्, थाहा छ?
भन्नुहोस् न कतिवटा हुन्छ?
तपाईँलाई मैले प्रश्न गरेँ, कानुन भनेको के हो?
मलाई नगर्नुहोस् न, मलाई नगर्नुहोस्, तपाईँ भन्नुहोस् न, मैले सोधिरहेको छु।
होइन, संविधान। ए पत्रकार महोदय, आम दर्शकले बुझिरहनु भएको, तपाईँ प्रश्न गर्नुहोस् न, प्रश्नको जवाब दिनुहोस्। तपाईँसँग उत्तर छैन भने त्यस पछाडि तपाईँले मैले जानेन, तपाईँले बताइदिनुहोस् महोदय भनेर भनिदिनुहोस्।
मैले त्यस्तो होइन, मैले सोधिरहेको छु तपाईँलाई, राजा कहिले ल्याउनुहुन्छ अब तपाईँहरू?
हो, ए राजा कहिले ल्याउने?
ल भन्नुहोस् ठ्याक्कै।
तपाईँले खोजे राजा कस्तो?
होइन, तपाईँले खोजेको राजा कस्तो, कहिले ल्याउने, कहिले ल्याउने?
मैले हो, मैले
तपाईँहरू राजा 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 भन्दै कार्यक्रम गर्नुहुन्छ नि त, कहिले ल्याउने त?
हो हो हो।
कहिले कहिले? जनताले त्यही भनिरहेछन् कि यो उफ्रेर मात्रै त हुँदैन कि त ल्याउनै पर्यो भनिरहेछन्।
ए पत्रकार महोदय, प्रमुख दलहरूका नाम लिनुहोस्।
तपाईँ भन्नुहोस् न, तपाईँले लिँदै हुन्थ्यो अघि, ककलले देश बनाए ककलले बिगारे भन्दै हुन्थ्यो।
तपाईँलाई लिनुहोस् न, तपाईँले। ए मैले लिनुभन्दा तपाईँले लिनुहोस् न पत्रकार महोदय, नाम लिँदै जानुहोस् न।
तपाईँ आफै पत्रकारलाई प्रश्न गर्दै हुनुहुन्छ, तपाईँले त आफूले भन्ने हो कि कसले के के गरे भनेर तपाईँले भन्ने हो।
ए पत्रकार महोदय, तपाईँ क्यामेरा बोकेर, तपाईँ पत्रकार, ए पत्रकार महोदय, क्यामेरा लिएर हिँडिसकेपछि, ऐना लिएर हिँडिसकेपछि त्यो समस्याको पीडाहरूको प्रश्न सोध्नुपर्छ कि तपाईँलाई त्यो क्यामेरा तेर्साउन मात्रै पठाइदिएको?
हामीले प्रश्न सोधिसकेपछि सोधिरहेको छु त मैले क्वेसन तपाईँलाई,
तपाईँलाई मैले भने त तपाईँ नाम लिनुहोस् न, हालसम्म खराब गर्ने पात्रको नाम, अनि त्यस पछाडि मैले
तपाईँ भन्नुहोस् न, तपाईँले भन्दै हुनुहुन्छ।
बिचरा तपाईँलाई थाहै छैन, अब म किन भनिरहनु बेकार। तपाईँहरू जब जान्ने पत्रकारहरू आउनुहोस् त्यतिखेर मैले न्यायपालिकाको प्रमुखलाई चोलेन्द्र शमशेर राणालाई उहाँहरूले जुन किसिमको महाभियोगको प्रस्ताव लगाउनु भयो, त्यो प्रस्ताव जब सांसदबाट दुई तिहाई बहुमतले पारित गर्नु पर्थ्यो, त्यो दुई तिहाई बहुमतबाट पनि पारित गर्न सकेन।
ल हस्, त्यसो
अनि त्यस पछाडि उहाँलाई चाहिँ तपाईँको चाहिँ के गरिदिनु, म चोलेन्द्र शमशेर राणाको पक्षमा बोलेको होइन, हामी तमाम नेपालीको न्यायको मूर्तिको पक्षमा मैले बोल्दैछु, पक्षबाट मैले बहस गर्दैछु। त्यस कारणले गर्दाखेरि उहाँलाई नजरबन्दमा राखेर अहिले पनि सेवा सुविधा दिएर अदालतलाई जतिखेर तपाईँको चाहिँ जुन तरिकाले चाहिँ जुन बन्धक बनाएर कायम मुकायम नाममा पार्टीको कार्यकर्तालाई प्रधान न्यायाधीश बनाएर जसरी देशको राष्ट्रघात गरिने कामहरू गरियो, एमसिसी सांसदबाट उहाँहरूले पारित गर्नुभयो, जस्तो नागरिकता विधेयकहरू पारित गर्नुभयो, विभिन्न कालखण्डका जुन किसिमको क्रियाकलापले को त घटनाले उहाँहरूको पुष्टि गरिसक्नु भएको छ। त्यस कारणले गर्दा दलहरूको औचित्य समाप्त भइसकेको छ।
अब दलहरू भनेपछि देशमा चाहिँदैन, देशमा धेरै भइसक्यो दलहरू।
दलहरूले आज जुन खरानी बनाउने अवस्थामा यो समाजलाई के सिकायो त? अपराध सिकायो। आज समाजमा के सिकायो? अपराध सिकायो। हत्या, हिंसा, बलात्कार, लुटपाट, चोरी, डकैती जस्ता कामहरू। त
यी सब भनेको एमाले काङ्ग्रेस माओवादीले सिकाएका हुन्।
यो त 2003 सालमा विश्वेश्वर प्रसाद कोइराला र 2006 सालमा पुष्करलाल श्रेष्ठ उहाँहरू कहाँ जन्मेर आउनुभयो पत्रकार महोदय?
यो उहाँहरू इन्डियामा जन्मिनु भएको हो।
अनि 1996मा अखिल काङ्ग्रेस भनेर तपाईँको भारतमा खडा भएको कुरा बिर्सिनु भयो। अनि त्यस पछाडि तपाईँको चाहिँ 2003 सालमा अखिल नेपाल भारत भनेर चाहिँ तपाईँको चाहिँ त्यो भारतमा चाहिँ उ गरेको चाहिँ तपाईँहरूले बिर्सिनु भयो। पत्रकारहरूले कहिले सोध्नुभयो नेपाल र नेपाल राष्ट्र र नेपाली जनताको पक्षमा, राष्ट्र र सार्वभौम राष्ट्रियता र अखण्डताको पक्षमा आज कुनै राष्ट्रका राष्ट्रिय पत्रकारहरूले नेपाल टेलिभिजन, कान्तिपुर जस्ता लगायतका विभिन्न किसिमका मिडियाका साथीहरूले त्यो कुराहरूलाई उजागर गर्नुभयो।
तपाईँ भइसकेको देशमा, अहिले प्रजातन्त्र आइसकेको देशमा फेरि पनि तपाईँले उहाँलाई किन आक्षेप लाउँदै हुन्छ?
ए पत्रकार महोदय, तपाईँलाई प्रश्न सोध्नलाई 93% जनताको जुन किसिमको रगत र पसिनाको न्यायको पक्षमा प्रश्न सोध्न आउँदैन भने मलाई आएन, मलाई गणतन्त्रको उत्तर आएन भन्नुहोस्, म दिन्छु।
दिनुहोस् न त, तपाईँलाई आउँछ भने, तपाईँलाई आउँछ दिनुहोस्।
तपाईँलाई आएन नि त। हो, गणतन्त्र भनेको के हो भन्दाखेरि गणतन्त्र भनेको तपाईँको चाहिने चेन अफ कमान्डमा चल्ने चिज हो। कुनै पनि सुरक्षा निकायको अहिले तपाईँले हेर्नुहोस्, चाहे सेनाको हेर्नुहोस्, चाहे प्रहरीको हेर्नुहोस्, गण हो त्यो, गण भन्छ होइन। तन्त्र भनेको के हो भनेदेखि तपाईँको चाहिँ चेन अफ कमान्ड, त्योले के गर्नुपर्छ? राजनीतिदेखि आम नागरिकसम्मको उसमा जानु पर्छ। अब अहिले गणतन्त्रको अर्थ तपाईँले राष्ट्रपति त्यो विश्व प्रसाद कोइराला, गिरिजा प्रसाद कोइराला, यी त सबै मरेर, पुष्करलाल श्रेष्ठ सबै मरेर। अहिले तपाईँले पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउपा र उहाँहरूका पछाडि लाग्ने साथीहरूलाई तपाईँहरूले सोध्नुहोस्। र गणतन्त्रले नेपाल र नेपालीको मात्र होइन, आज विश्व मानवमा चाहिँ कति असर पार्यो र कति मानवको विनाश गर्यो, कति पत्रकारको हत्या गर्यो, कति नागरिकको हत्या गर्यो। त्यो के गणतन्त्र व्यवस्था थियो? यो कसले लेखेर चाहिँ समाजमा भ्रम छर्यो?
तपाईँहरू गणतन्त्र विरोधी
तपाईँहरू नभन्नुहोस् न पत्रकार महोदय, तपाईँ हाम्रो आँखामा कालो बादलको पट्टी कसले छर्यो? त्यो गणतन्त्रको परिभाषा देखाएर आज समाजलाई यो अवस्थामा ल्याउने पात्र को हो? तपाईँ खोज्नुहोस् न पहिला।
भनिदिनुहोस् आज को हो, को हो भनिदिनुहोस् आज कसले यो गरिरहेछ यस्तो काम?
तपाईँ हामी, मैले अघि नै तपाईँलाई भनिसकेँ त, तपाईँलाई प्रश्नको उत्तर त अगाडि आइसक्यो त। 2003 सालमा विश्व प्रसाद कोइराला र 2006 सालमा पुष्करलाल श्रेष्ठ।
उहाँ
तपाईँ हामीलाई आज 5000को मासु र रक्सी पेट्रोलको पछाडि कुद्दाखेरि तपाईँ हामीलाई दसौँ लाख रुपियाँ लुटेको कुरा कहिले बिर्सिनुभयो पत्रकार महोदय? 2 रुपियाँको सामान आज 100 रुपियाँमा बेच्दाखेरि त्यो 98 रुपियाँ कहिले खोज्न गयो? कुनै पनि जनप्रतिनिधिलाई हामीले खोज्न गयौँ? गएनौँ। कारक को त भन्दा तपाईँ हामी हो। त्यसैले गर्दा अब मबाट सुरु गर्नुहोस्, हामीबाट सुरु गर्नुहोस्। जसले आज हामीलाई त्यो ठाउँमा पुर्यायो, जसले उहाँहरूले जुन आज हाम्रा दाजुभाइ दिदीबहिनी मामा भान्जा भान्जीहरूलाई आज जेन्जीको जेन्जी होइन, युवा पुस्ता हो, नेपाली भाषामा बोल्ने हो। नेपाल भनेको के हो तपाईँलाई थाहा छ? नेपालभन्दा पहिला नाम के थियो थाहा छ तपाईँलाई?
भनिदिनुहोस् के थियो,
तपोभूमि भनेको के हो? ज्ञान। धर्म कतिवटा हुन्छ भन्नुहोस्, थाहा छ?
भन्नुहोस् न कतिवटा हुन्छ, तपाईँले भनिदिनुहोस्, जनतालाई जान्न चाहन्छन्।
एउटै हो, एउटै हुन्छ। धर्म एउटै हुन्छ। धर्म भनेको के हो भने मानिस जिउनलाई गरिने कर्मलाई धर्म भनिन्छ। धर्म भनेको त्यो चिज हो। आज धर्मको नाममा राजनीति, धर्मको नामको व्यापार, धर्मको नामको चाहिने हत्याले जुन निम्त्याएको अवस्था, जुन देश देशको नाममा जुन किसिमको तरिकाले चाहिँ नामाकरण गरेर जुन किसिमको चाहिँ गरिएका अपराधको त्यसकै प्रकार नेपाल मात्र होइन, ग्रेटर नेपाल मात्र होइन, बृहत् ग्रेटर नेपाल भन्छ। बृहत् ग्रेटर नेपाल, विश्व नेपालको लडाइँ झगडाबाट होइन, ज्ञानबाट विश्व चल्छ। के तपाईँहरू त्यो चाहनुहुन्छ? आम मानिसहरू मृत्युलाई चाहनुहुन्छ कि जीवनलाई चाहनुहुन्छ? यदि जीवनलाई चाहनुहुन्छ भने खोज्नुहोस्, तपाईँहरू त्यो पात्रलाई खोज्नुहोस्।
अब भन्नुहोस् तपाईँहरू यसरी भेला भइराख्दाखेरि, कार्यक्रम गरिराख्दाखेरि तपाईँहरूलाई सरकारले कार्यक्रम गर्न दिइरहेको छैन हो? तपाईँहरू योभन्दा अगाडि बिजुली बजारमा कार्यक्रम गर्ने भनेर त आउनुभयो, तर त्यहाँनिर अलिअलि झन्डा देख्ने बित्तिकै पुलिसले अट्याएर खोरभित्र हालिगयो।
तपाईँलाई सरकार छ, अहिले संविधान छ। तपाईँलाई मैले प्रश्न गरेँ, कानुन भनेको के हो? संविधान होइन, होइन संविधान।
मलाई नगर्नुहोस् न, मलाई नगर्नुहोस्, तपाईँ भन्नुहोस् न, मैले सोधिरहेको छु।
ए पत्रकार महोदय, आम दर्शकले बुझिरहनु भएको, तपाईँ प्रश्न गर्नुहोस् न, प्रश्नको जवाब दिनुहोस्। तपाईँसँग उत्तर छैन भने त्यस पछाडि तपाईँले मैले जानिनँ, तपाईँले बताइदिनुहोस् महोदय भनेर भनिदिनुहोस्।
मैले त्यस्तो होइन, मैले सोधिरहेको छु तपाईँलाई, राजा कहिले ल्याउनुहुन्छ अब तपाईँहरू?
हो, ए राजा कहिले ल्याउने?
ल भन्नुहोस् ठ्याक्कै।
तपाईँले खोजे राजा कस्तो?
होइन, तपाईँले खोजेको राजा कस्तो, कहिले ल्याउने, कहिले ल्याउने?
मैले हो, मैले
तपाईँहरू राजा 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 भन्दै कार्यक्रम गर्नुहुन्छ नि त, कहिले ल्याउने त, कहिले कहिले? जनताले त्यही भनिरहेछन् कि यो उफ्रेर मात्रै त हुँदैन कि त ल्याउनै पर्यो भनिरहेछन्।
हो। ए पत्रकार महोदय, म तपाईँको लोकप्रिय मिडिया मार्फत भन्छु, गाउँ गाउँबाट, टोल टोलबाट छ नि, जिल्ला जिल्लाबाट यदि नेपाल होइन तपोभूमि खोज्नको लागि, अधिकार खोज्नको लागि, तपाईँहरूको न्याय खोज्नको लागि तपाईँहरू विदेशमा कति मानिसको चाहिँ समस्या छ, कतिको पारिश्रमिक पाएका छैनन्, ती गाउँमा पनि मजदुर, किसान, विद्यार्थी सबैको नाम सङ्कलन गरेर त्यहाँ नेतृत्व गरेर हरेक ठाउँबाट आउनुहोस्।
भन्नुहोस् भन्नुहोस्।
हामी त्यो किसिमको न्यायको ढोका खोल्ने गरी हामी त्यस्ता राजालाई लान्छौँ जो त्यागी राजालाई ल्याउँछौँ, जसलाई सम्पत्तिको ऊ आवश्यकता पर्दैन। किन राज्यको नीतिबाट राजादेखि आम सर्वसाधारण नागरिकको सम्म घाँसपास, कपास, शिक्षा, स्वास्थ्य, रोजगारको ग्यारेन्टीको लागि चाहिँ नि हामी त्यस्ता किसिमको राजा। अब जस्तो अहिलेसम्म जुन जुन तरिकाले जुन विभिन्न तपाईँले लिनुभएको नाम लिनुहोस्,
लिनुहोस् न, तपाईँले लिँदै हुनुहुन्थ्यो अघि,
तपाईँले लिनुहोस्, दलहरूका प्रमुख दलहरूका नाम लिनुहोस्,
तपाईँ भन्नुहोस् न, तपाईँले लिँदै हुनुहुन्थ्यो अघि, कसले देश बनाए कसले बिगारे भन्दै हुन्थ्यो।
तपाईँलाई लिनुहोस् न, तपाईँले ए मैले लिनुभन्दा तपाईँले लिनुहोस् न पत्रकार महोदय, नाम लिँदै जानुहोस् न।
भन्नुहोस्, तपाईँ भन्नुहोस् न, कसले के के गरे के के गरे।
बिचरा हेर, अब यस्तो किसिमको प्रश्नले कसरी चाहिँ तपाईँको उत्तर पाउँछ?
तपाईँ
हामी अँध्यारोमा किन कुदिरहेको छौँ?
आफै पत्रकारलाई प्रश्न गर्दै हुनुहुन्छ, तपाईँले त आफूले भन्ने हो के कसले के के गरे भनेर तपाईँले भन्ने हो।
ए पत्रकार महोदय, तपाईँ क्यामेरा बोकेर, तपाईँ पत्रकार, ए पत्रकार महोदय, क्यामेरा लिएर हिँडिसकेपछि, ऐना लिएर हिँडिसकेपछि त्यो समस्याको पीडाहरूको प्रश्न सोध्नुपर्छ कि तपाईँलाई त्यो क्यामेरा तेर्साउन मात्रै पठाइदिएको?
हामीले प्रश्न सोधिसकेपछि सोधिरहेको छु त मैले क्वेसन तपाईँलाई,
तपाईँलाई मैले भने त तपाईँ नाम लिनुहोस् न, हालसम्म खराब गर्ने पात्रको नाम, अनि त्यस पछाडि मैले
तपाईँ भन्नुहोस् न, तपाईँले भन्दै हुनुहुन्छ।
बिचरा तपाईँलाई थाहै छैन, अब म किन भनिरहनु बेकार। तपाईँहरू जब जान्ने पत्रकारहरू आउनुहोस्, त्यतिखेर मैले चाहिँ कुरा यहाँको लोकप्रिय मिडियालाई म।
ल हस्, त्यसो भए धन्यवाद हजुरलाई।